बेला पनि भएको थिएन। तब उहाँले उहाँ एक्लै सन्यास लिनका लागि घरबाट जाँदै गरेको देखेर उहाँका पिता व्यास विरहले व्याकुल भएर पुकार्न लाग्नुभयो कि हे छोरा, हे छोरा, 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 तिमी कहाँ गइरहेका छौ? रोक रोक रोक। त्यस बखत वृक्षले तमाम तन मन भए हुनको कारण शुकदेवजीको तर्फबाट उत्तर वृक्षले दिएका थिए। त्यस्ता सर्वभूत रहस्य स्वरूप शुकदेव मुनिलाई हामी बारम्बार नमन गर्दछौँ। एकपटक भागवतम अमृतको रसपान गर्नका लागि कुशल मुनिवर सनकले नैमिषारण्य क्षेत्रमा विराजमान महामती सुतलाई नमस्कार गरी उहाँसित सोध्नुभयो, हे प्रभु। सनकजी भन्नुहुन्छ, सुत, तपाईँका ज्ञान अज्ञान रूपी अन्धकारलाई नष्ट पार्नमा करोडौँ सूर्य समान हुनुहुन्छ। हे प्रभु, तपाईँ हाम्रा कानका लागि रसपान अमृत स्वरूप सारङ्ग भक्ति तथा भनिदिनुहोस्। भक्ति र ज्ञान वैराग्यबाट प्राप्त हुने मान विवेक बुद्धि कसरी प्राप्त हुन्छ प्रभु, हजुरबाट हामी सिक्न चाहन्छौँ। तथा नैमिषारण्य स्वरूप यस माया मोहलाई कसरी आफ्नो पछि लाग्नबाट छुटकारा आउँदछ? यो घोर कलियुग कालमा जीव प्रयास आसुरी स्वभावका हुन गएका छन्, विविध तथा कष्टबाट आक्रान्त छन्। जीवलाई शुद्ध वैदिक शक्ति सम्पन्न बनाउने सर्वश्रेष्ठ उपाय कथा के छ बताइबक्स्यो। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। जय श्री सीताराम, जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। सुत, तपाईँ हामीलाई कुनै त्यस्तो सभा तथा साधना बताइबक्सियोस् जुन सबैलाई अधिकतम कल्याणकारी तथा पवित्रमा पवित्र गराउनेवाला पनि पवित्र होस् तथा जसले भगवान श्री कृष्णको प्राप्ति गर्न गराओस्। चिन्तामणि केवल अलौकिक सुख दिन सक्छ। कल्पवृक्षले धेरैभन्दा धेरै धेरै स्वर्गीय सम्पत्ति दिन सक्छ, तर गुरुदेवको प्रसन्न भएमा भगवानलाई योग दुर्लभ वा नित्य वैकुण्ठ धाम पान दिलाउन दिन सक्नुहुन्छ। सुतजी भन्नुहुन्छ, ए सनक, तिम्रो हृदयमा भगवानको प्रेम छ, यसैले म विचारपूर्वक तिमीलाई सबै सिद्धिहरूको सार सुनाउन चाहन्छु। जसले जन्म मृत्युको भय नाश गर्दछ, जसले भक्तिको प्रवाहलाई बढाउँछ, भगवान श्रीकृष्णको प्रसन्नताको लागि प्रधान कारण छन्। म तिमीलाई त्यही सार तत्त्व कथा सुनाउँछु। यसरी सावधान भएर सुन। शुकदेवजीले कलियुगमा जीवहरूलाई कालरूपी सर्पको मुखको गाँस हुने त्रासको पूर्ण नाश गरिदिनुभयो। गर्नका लागि श्रीमद्भागवतको प्रवचन गर्नुभएको छ। मनको शुद्धिका लागि योभन्दा ठुलो अर्को कुनै उपाय छँदै छैन। अब जब मनुष्यको जन्म जन्मान्तरको पुण्य उदय हुन्छ तब तिनलाई यस भागवत शास्त्रको प्राप्ति हुन्छ। जब शुकदेवजी स्वामी राजा परीक्षितलाई यो कथा सुनाउनको लागि निमित्त सभामा विराजमान हुनुभयो तब देवताहरू उहाँको नजिक अमृतको कलश लिएर आए। देवता आफ्नो काम बनाउनका ज्यादै नै कुशल र चतुरा हुनुहुन्छ। अन्तिममा अनन्त त्यहाँ पनि सबै शुकदेव मुनिलाई प्रणाम गरेर भने तपाईँ यो अमृतको घडा लिएर अमृतको तत्त्वलाई हजुरले पान गर्नुहोस्, यसको बदला हामीलाई कथा अमृतको यो दान दिनुहोस्, साट्नुहोस्। यसरी परम्परा विनामय साटासाट भएपछि राजा परीक्षित अमृतको पान गरून् र हामी सबै श्रीमद्भागवतको रूप अमृतको पान गर्नेछौँ। यस संसारमा कहीँ काँच, कहीँ अमूल्य मणि तथा कहाँ सुधा र कहाँ कथाको कथाको शुकदेवले यो सोचेर त्यस बखत देवताहरूले भनेकोलाई हाँसेर उडाइदिनु भयो। तिनीहरूलाई भक्ति सुन्ने कथाको अनअधिकारी जानेर कथा अमृतको दान गर्नु भएन। यसै प्रकारले त्यो श्रीमद्भागवतको कथा देवताहरूलाई पनि दुर्लभ छ। देवताहरू स्वर्गबाट अमृतको घडा लिएर आए र शुकदेवलाई भन्न लाग्नुभयो, हे शुकदेव, यी राजालाई चाहिँ हजुरले यो अमृत खाई खुवाइबक्सियोस्, यी अमर हुन्छन्, यो अमृत कथा हामीलाई दिइबक्सियोस् भनेर ती देवताहरूले आग्रह गरे। तब शुकदेवले भक्ति शून्य भएको जानेर यिनलाई धिक्कार छ, यिनलाई श्रीमद्भागवतको कथा सुन्ने अधिकार छैन भनेर हाँसिदिनु भएर देवताहरूलाई पनि यो कथा सुन्न दुर्लभ मानिन्छ। यो मनुष्य जीवनमा यस कथाको रहस्य अद्भुतपूर्ण छ। पूर्वकालमा श्रीमद्भागवतको श्रवणबाटै नै राजा परीक्षितको मुक्ति भएको देखेर ब्रह्मालाई पनि ठुलो आश्चर्य भएको थियो। उहाँ सत्यलोकमा तराजुमा लिएर सबै साधनाहरूलाई तौलाउनु भयो। अन्य साधना तौलमा हलुका भए र आफ्नो महात्माको कारण भगवान नै सबैभन्दा गहिरो गह्रो हुनुभयो। यो देखेर सबै ऋषिहरूलाई अत्यन्त विस्मत भयो कि उहाँहरूले कलियुगमा यस भागवत रूपी भगवान शास्त्र नै पढ्नले सुन्नले तत्कालै मोक्ष दिने निश्चय गर्नुभयो। सत्ता विधिपूर्वक सत्ता विधिपूर्वक श्रवण गरेमा यसले निश्चय नै मुक्ति प्रदान गर्दछ। पूर्वकालमा यसलाई दया सागरका सनकादि देवऋषि नारदलाई सुनाउनु भएको थियो। त्यसपछि देवऋषिले पहिला ब्रह्माको मुखबाट यसलाई श्रवण गर्नुभएको थियो। त्यही कथा तथापि सप्त ऋषिहरूको विधि तथा उहाँलाई सनकादि नै ले बताउनु भएको थियो। सनकले सोध्नुभयो, संसारिकी प्रचनबाट वा मुक्ति एवं विचारशील नारदको सनकादिका साथ संजोगले कहाँ भेट भयो, विधि विधान श्रवण उहाँको प्रति कसरी भयो भनेर फेरि सोध्नुहुन्छ। सुतजी भन्नुहुन्छ, अब म तपाईँलाई यो भक्तिपूर्वकको कथा श्रवण गराउँछु अथवा सुनाउँछु। शिष्य जानेर एकान्त मन भएर सुन्नुहोस्। तथा एक दिन विशाल पुरीमा ती चारै निर्मल ऋषि सत्सङ्गतका लागि आउनुभयो। त्यहाँ उहाँहरूको नारदलाई देख्नुभयो। सनकादिले सोध्नुभयो, ब्रह्मा तपाईँको अनुहार किन यति निदाउरो छ? सनकादि ऋषिले सोध्नुभयो, ब्रह्मा तपाईँको अनुहार किन निदाउरो भएको छ? तपाईँ चिन्ता आतुर कसरी हुनुभएको छ? चिन्तामा डुब्नु भएको जस्तो देखिन्छ। बेग्लै तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँबाट पाल्नु हुँदैछ? यस बखत तपाईँ यस पुरुषमान व्याकुल देखिनुहुन्छ जसका सारा धन लुटिएका छन्। तपाईँ जस्ता आसक्ति रहित पुरुषका लागि यो उचित छैन। यसको कारण बताई बक्सियोस्। तब नारदजीसँग सोध्नुहुन्छ, सनकाजीले सोध्नुभयो, हे नारद, तपाईँ यति बेला किन निदाउरो हुनुहुन्छ? जसका पुरुषका सारा धन सम्पत्ति आफ्नी पत्नी छोरी लुटिएर लगेको जस्तो निदाउरो हुनुहुन्छ, अथवा रातभरि नसुतेर एकदम आसक्ति रहेको देखिनुहुन्छ, तपाईँले यस्तो चिन्ता गरेको सुहाउँदैन, भन्नुहोस् भनेर सनकादिले सोध्नुभयो। नारदले भन्नुभयो, तब उत्तर दिनुभयो नारदले, म सर्वोत्तम लोक ठानेर पृथ्वीमा आएको थिएँ। म स्वर्गबाट सबैभन्दा राम्रो उत्तम देश मानेर म पृथ्वीमा आएको थिएँ। तर यहाँ पुष्कर प्रयाग काशी, गोदावरी, नासिका, हरिद्वार, कुरुक्षेत्र, श्रृङ्गेरी, सेतुबन्धन आदि तीर्थमा यताउता डुल्दै डुल्दै तर मैले कहीँ पनि मनलाई सन्तोष दिने शान्ति पाउन सकिनँ। यस बखत त अधर्मको सहायकले कलियुगमा सारा पृथ्वी पीडा पीडा भइरहेको छ, अधर्मी भइरहेको छ। यसैले म चिन्तामा परिन छु। अब यहाँ सत्य, तप, सोच आदि बाहिर भित्रको पवित्र दया, दान आदि केही पनि छैन।
बिचरा जीव केवल आफ्नो पेट पाल्नमा लागिरहेका छन्। ती अशक्ति, असवासी, अल्छी, मन्दबुद्धि, भाग्यहीन र भएका छन्। जो साधु सन्त भनिएका कहलिएका छन् ती पुरै पाखण्डी भएका छन्। देख्नमा त ती विरक्ति साधु तरह स्त्री धन आदि सबैका अग्रमा देखिन्छन्, लोभिन्छन्। घरमा स्त्रीको राज्य छ। सालो सल्लाहकार बनेपछि के घर आनन्दित होला? त्यो घरमा के दाजुभाइको मान मर्यादा बढ्ला? के बुहारी भाउजूको मन के मान मर्यादा होला? जुन घरमा सालो सल्लाह बनेको छ त्यही घरमा सालो बस्छ। सालाको राज्य चलेको छ, सालाले सल्लाह दिन्छन्। लोभले गर्दा मानिस आफ्नै छोरी बेच्दछन्। लोभीले गर्दा आफ्नै छोरी बेचेर जीविका पालन गर्छन्। स्त्री पुरुष झगडा भइरहन्छ। महात्माहरूका आश्रममा तीर्थको र नदीहरूमा यौनहरू विधि विधर्मीहरूको अधिकार छ। दुष्टहरू धेरै देवालयहरू पनि नष्ट पारिरहेका छन्। देवालयहरू भत्काइ।